नमस्कार, जोजोलपा। म दुर्गालाल महर्जन, चन्द्रागिरि नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष। वडाको बारेमा यसो पहिला 74 सालमा हामी निर्वाचित भएर आइसकेपछि हामी सुरु काम भनेकै खानेपानीबाट सुरु गऱ्यौँ। खानेपानी करिब करिब ट्याङ्की बनिसकेको अवस्था, धारा वितरण गर्नको लागि चाहिँ बजेट पैसा नभएको अवस्था। त्यो बेलामा हामी आउने बित्तिकै 20 लाख रुपियाँ हामीले चाहिँ खानेपानीलाई छुट्याइदियौँ। छुट्याइसकेपछि रातारात काम गरी धारा वितरण गर्ने काम सुरु भयो। त्योभन्दा पहिला काकाकुल अवस्था थियो। ट्याङ्करबाट चाहिँ पानी बोकेर ठाउँ ठाउँमा चाहिँ ट्याङ्की राखेर हामीले पानी खुवाइराखेको थियौँ। एउटा जारको 10 रुपियाँ दाम उठाउनु पनि गरेको थिएँ। म व्यक्तिगत रूपमा पनि ताक्चा टोलमा एउटा उसमा ट्याङ्कीमा हप्ताको एक ट्याङ्कर म आफैले चाहिँ किनेर चाहिँ राखिदिने गरेको थिएँ। त्यो 20 लाख भइसकेपछि अनि सुचारू भएर पानीको समस्या चाहिँ समाधान भयो। 3 नम्बर वडामा 1802 वर्ष अगाडिको यो तथ्याङ्क हो। 1850 घर धुरी र 8000 जनसङ्ख्या भएको ठाउँमा त्यो ठाउँमा पानीको समस्या, बाटोको त कुरै नगरौँ। बाटो भनेको त हामीले एउटा चाहिँ मङ्गोलिया स्कुलदेखि ताक्चा टोलसम्म चाहिँ त्योभन्दा अगाडि नगरपालिका हुनुभन्दा अगाडि हामी जनप्रतिनिधि भएर आउनुभन्दा अगाडि हामीले श्रमदान उठाएर चाहिँ त्यति चाहिँ हामीले चाहिँ 800 किलोमिटर ढलान गऱ्यौँ। त्यसै गरी प्रकाश केबुलको बाटोमा पनि 600 मिटर हामीले चाहिँ जनश्रमदान अन्य सङ्घ संस्थाबाट उठाएर चाहिँ हामीले गऱ्यौँ। ढल ढलान गऱ्यौँ। दुवै ठाउँमा काहीँ कतै के पनि थिएन। तत्कालीन गाविस हुँदाखेरि जति पनि बजेट यो 3 नम्बर वडा भनेको अहिले चाहिँ 8 र 2 जोडेर एउटा वडा बनेको छ। बाँकी 7वटा वडा 4 नम्बरमा पर्छ। 4 नम्बरमा 3-4 वडामा मात्रै विकास हुने, हाम्रो 3 नम्बरमा केही पनि नहुने हुँदा हुँदा हामीले धेरै चाहिँ कठिनाइ भोगिरहेका थियौँ। जब जनप्रतिनिधि हामी चुनेर आइसकेपछि हरेक ठाउँमा टोटी टोलमा जाँदा जाँदै दिउँसै त्यो बाटोमा चिप्लेर लड्ने, यस्तै गरी माटीखेल त्यस्तै हरेक क्षेत्रमा यो भित्री भाग यो टोल टोलबाट चाहिँ आउँदाखेरि जुत्ता खोलेर आउनुपर्ने त्यो अवस्था थियो। त्यो अवस्थाबाट चाहिँ हामी बिस्तारै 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 चाहिँ 5 वर्षको चाहिँ कार्यकालमा हामीले चाहिँ अवधिमा हिलो मुक्त, हिलोमा टेक्नु नपर्ने हामी ढलान यसरी चाहिँ गऱ्यौँ। त्यसपछि फेरि हामी यो वडा कार्यालय थिएन, हामी भाडामा बसिरहेको थियौँ। भाडामा बसेर 2 वर्षपछि हामी आएको 2 वर्षपछि यो भवन बनाउन सुरु गरेँ। सुरु गरिसकेपछि फेरि हामी सर्न खोजिरहेका थियौँ। त्यही बेला कोरोना आयो। फेरि कोरोना आइसकेपछि हामीले 1 महिना 4 दिन यही भवनमा चाहिँ आइसोलेसन खोलेर झन्डै 40 जनाको ज्यान बचायौँ, सेवा दियौँ। त्यसपछि 1-1.5 महिनापछि हामी भरकमा यहाँ सर्यौँ। यहाँ सरिसकेपछि यहाँ सरेर यहाँबाट चाहिँ सबै जनतालाई सेवा दिन सुरु गऱ्यौँ। यहाँ आएपछि हामीलाई धेरै सहज भयो, कोठा पनि धेरै भयो। माथि 3टा कोठामा कसिएर मुस्किलले बसिरहेको थियौँ, यहाँ धेरै सुविधा भयो। त्यसपछि हामीले अब ठाउँ ठाउँमा करिब करिब 5वटा पुल चाहिँ हामीले बनाएँ। ढलान।
पहिलाको अवधि कार्यकालमा 8.5 किलोमिटर, अहिले चाहिँ यो अहिलेसम्म चाहिँ 7.5 किलोमिटर चाहिँ हामीले ढलान गऱ्यौँ। हामीले स्वास्थ्य भवन नयाँ भवन बनायौँ। त्यहाँ डाक्टर, आँखाको डाक्टर, अब स्वास्थ्य डाक्टरको सुविधा पनि अहिले भइरहेको छ। त्यसै गरी ज्येष्ठ नागरिक भवन, इन्द्र विनायक भवन खल ज्येष्ठ नागरिक भवन अहिले चाहिँ करिब करिब अन्तिम चरणमा चाहिँ आइरहेको छ। ठुलो भवनै हामी बनाइरहेका छौँ। त्यसै गरी बुद्ध पार्कमा हामीले चाहिँ झन्डै 40 लाख जति खर्च गरेर चाहिँ हामीले चाहिँ बुद्धको एउटा चाहिँ मन्दिर बनायौँ। त्यहाँ अब बाटो निर्माण गऱ्यौँ। अब माटीखेलमा मात्रै खानेपानीको चाहिँ बोरिङ हामीले 4वटा चाहिँ हामीले खनिसकेका छौँ। त्यसमा 3टा चालु छ, एउटा अब ट्रान्सफर्मको अभावले ट्रान्सफर्मको सिफारिस लगिसकेको छ। त्यो भएपछि 4वटा बोरिङ त्यहाँ चालु हुन्छ। टोटी टोलमा एउटा खानेपानी बोरिङ चलिरहेछ। करिब यो अवस्थामा चाहिँ खानेपानीको करिब करिब पुगिरहेको अवस्था छ। अरू थप खानेपानी बोरिङ एउटा खन्नुपर्ने माग आइरहेछ। यसै गरी अब हाम्रो धार्मिक क्षेत्र जस्तै गणेश थान, सिद्धि इन्द्र विनायक पनि भनिन्छ, यहाँ सिद्धि विनायक पनि दुईवटा नाम जुडिरहेको छ। इन्द्र विनायक भजन मण्डलमा गणेश थानको एउटा चाहिँ त्यो बारे एउटा अलिकति भन्नु चाहिँ मैले चाहेँ। यो पुरानो चाहिँ हामी उसमा चाहिँ पौराणिक कुराहरू अलिकति छ। यो गणेश मन्दिर, गणेश भगवान लास्टमा युगमा यो हाम्रो के भन्ने अब कलियुग भनौँ, मान्छेले चाहिँ मान्छेसँग बोल्ने भगवान भनेको हाम्रो यो थानकोट गणेश थान गणेश भगवान हो। यसको अलिकति लामो हुन्छ। यो के भयो भन्दाखेरि किन त्यो बेलासम्म बोलिरहेको, किन चाहिँ अन्तर्ध्यान भएको भन्ने कुरा विषयमा चाहिँ यहाँको जनताहरू चाहिँ साह्रै खुसी, धान फल्यो, खेती किसानहरू खुसी भयो। खुसी भएर चाहिँ यहाँ चाहिँ हामी भगवान्देखि श्री गणेशजी तपाईँदेखि हामी धेरै चाहिँ खुसी छु। तपाईँहरूले चाहिँ धेरै चाहिँ धान उब्जाउ गराइदिनु भयो। त्यस कारणले तपाईँ के चाहिँ भोग लिनुहुन्छ, 2 खुट्टे, 4 खुट्टे, 8 खुट्टे भनेर चाहिँ किसानहरूले भन्दाखेरि गणेश भगवान्ले अलिकति सोच्नुभयो, यो 2 खुट्टेको यति आउँछ, 4 खुट्टेको यति रगत आउँछ भने 8 खुट्टेको धेरै आउँछ होला भन्ने हिसाबले चाहिँ 8 खुट्टेको चाहिँ हामी भोग खान्छौँ भनिसकेपछि यहाँको किसानहरूले अलिकति के भन्ने अलिकति उपद्रो गरिदिनु भयो। गङ्गाटो ल्याएर चाहिँ अगाडि छोडिदिनु भयो, भगवान्लाई चाहिँ जाँड खुवाइदिनु भयो। त्यसपछि यसो हेर्दाखेरि यो त रगतको स्वाद होइन, यो त के हो यो भनेर आँखा खोलेर हेरेँ गङ्गटा। अनि चाहिँ तिमीहरूले चाहिँ झुकायो मलाई भनेर चाहिँ अनि भगवान्ले रिसाउनु भयो। रिसाएर चाहिँ श्राप दियो, अबदेखि तिमीहरूको चाहिँ यो धान बालीमा एउटा खल्लोमा एक मुरी मात्रै धान फलोस् भनेर श्राप दिनुभयो। श्राप दिइसकेपछि किसानहरू फेरि अर्को अब धान रोपिसकेपछि अनि खलो बनाउने बेलामा एउटै अब एकजना व्यक्तिको 4, 5, 10 रोप्ने जग्गा हुन्छ, त्यसमा ठाउँ ठाउँ पहिलाभन्दा पनि खलो चाहिँ धेरै बनाइदिनु भयो कि। बनाइसकेपछि पहिला भन्दा पनि धान बढी आयो। धान बढी आइसकेपछि फेरि गणेशजी कहाँ गएर, गणेश भगवान् कहाँ गएर यो हजुरलाई धेरै धेरै धन्यवाद, नमस्कार, हजुरले एक खल्लोमा एक मुरी भन्नुभयो, हामीले चाहिँ धेरै खल्लो बनाएँ, धेरै धान चाहिँ उब्जाउ भयो, भनिसकेपछि भगवान् अब यो चाहिँ मनुष्य नसक्ने भयो भन्ने हिसाबले त्यहाँबाट चाहिँ उहाँ गायब अन्तर्ध्यान हुनुभयो, गायब हुनुभयो। त्यो बेलादेखि मनुष्यसँग चाहिँ भगवान्ले बोल्न छोड्नुभयो। यो एउटा चाहिँ पौराणिक, अब यो हो कि होइन भन्नको लागि योभन्दा 30-35 वर्ष अगाडिसम्म पनि यो जात्रा पर्वमा यो चलन थियो। यो गङ्गट ल्याएर त्यहाँ व्रत बस्ने, सबै उ गर्ने, गङ्गट ल्याएर त्यहाँ छोड्ने चलन थियो। त्यसरी काट्ने यताउति केही पनि चलन, गङ्गट छोड्ने चाहिँ ऊ थियो। त्यस कारणले यो थानकोटमा सबभन्दा शक्तिशाली, सबभन्दा मनुष्य हामी मान्छेसँग बोल्ने चाहिँ सबभन्दा लास्टसम्म बोल्ने भगवान् गणेश हाम्रो थानकोटमा छ। यस कारणले गर्दाखेरि यो इतिहास बोकेको ठाउँ यो बाणासुरको राज्य हो यो। फेरि अर्को एउटा चाहिँ अब हाम्रो महालक्ष्मी मन्दिर छ। महालक्ष्मी मन्दिर पनि सबभन्दा पुरानो महालक्ष्मी मन्दिर थानकोटमा दुईवटा मन्दिर छ। एउटा मन्दिर तल चाहिँ यो रोडभन्दा मुनि छ, त्यो चाहिँ पुरानो मन्दिर हो। त्यो मन्दिर त्यो ताल जुन अहिले चोबारको ताल त्यो बन्द भइसकेपछि त्यहाँबाट पानी जमेर चाहिँ अनि मन्दिर माथि सार्नुपर्ने अवस्था भयो, बस्ती नै माथि सार्नुपर्ने अवस्था भयो। अब 4 नम्बरमा चाहिँ थापना गरेको चाहिँ महालक्ष्मी जात्रा 4मा हुन्छ। त्यो महालक्ष्मी चाहिँ मन्दिर चाहिँ पछि माथि सारेको मन्दिर हो। त्यसै गरी अनन्त भैरव हाम्रो नेवार जातिको च्यान पनि हो, त्यसको पनि धेरै इतिहास छ। त्यहाँ चाहिँ त्यो राति मध्य राति 12 बजे चाहिँ आगो बल्ने, राति जान नसक्ने धेरै शक्तिशाली भैरवनाथ पनि यो हाम्रो 3 नम्बर वडामा छ। यस्तै गरी कालिका स्थानमा कालिका मन्दिर छ, उहाँ पनि कालिका भगवान पनि धेरै पुरानो इतिहास बोकेको मन्दिर छ। त्यसै गरी माथि खेलमा सेतीदेवी मन्दिर भएको ठाउँ हो, त्यसको पनि अब धेरै वृत्तान्त भन्न टाइम लाग्छ। धेरै शक्तिशाली देवता सेतीदेवी मन्दिर पनि हाम्रो 3 नम्बर वडामा छ। त्यसै गरी कुमारी छ, खरिक बोर्डमा छ, पर्न त चारमा पर्छ, त्यो पनि शक्तिशाली कुमारी देवता पनि छ। सरस्वती मन्दिर छ। यस्तो यस्तो धार्मिक क्षेत्र भएको यो 3 नम्बर वडा हाम्रो 3 नम्बर वडामा पर्दछ।
यो तपाईँहरूले चाहिँ वडामा चाहिँ अब अहिले विकासको लागि चाहिँ के कस्तो कामहरू गरिराख्नुहुन्छ, कस्तो पूर्वाधारहरू निर्माण गरिराख्नुहुन्छ, त्यसको बारेमा बताइदिनुहोस् न।
यो कुरा अलिकति अघि पनि भने मैले, यो हामीले सुरुमा खानेपानीबाटै सुरु गरी त्यसपछि अब टोल हरेक टोल टोलमा चाहिँ हामीले ढलान ढल ढलान करिब करिब चाहिँ सक्ने सक्ने अवस्था आइसकेको छ। अब यो सालमा सायद चाहिँ पुरानो हामी आउनुभन्दा आउने बेलामा बनेको संरचनाहरू चाहिँ सबै सम्पन्न चाहिँ करिब सम्पन्नै भइसकेको अवस्था छ। विकास भनेको चिज कहिले पनि गरेर नसक्ने, अब नयाँ प्लटिङ गर्ने, घर बस्ती बढ्ने, त्यो हुँदाखेरि चाहिँ अब विकास त अझ पनि दसौँ करोडको चाहिँ हामीले लगानी गर्नु बाँकी छ। दसौँ करोड लगानी भयो भने सबै सकिन्छ। अब जस्तै बत्ती हामीले चाहिँ 50 लाख चाहिँ छुट्याएकोमा 50 लाख हामीले सडक बत्ती टोलभित्रको जुन मेन हाइवेको त नगरपालिकाले नै जोड्नुभयो, बत्ती राख्नुभयो। टोलभित्रको चाहिँ 50 लाख एकैचोटि चाहिँ बाल्ने एउटा नमुनाको रूपमा चाहिँ हामीले 15 वडा मध्ये नमुनाको काम चाहिँ त्यो काम गर्ने हामीले। कुनै ठाउँ छैन अँध्यारो। अहिले चाहिँ यो करिब चाहिँ 5 वर्ष भयो, अहिले चाहिँ अलिकति चाहिँ ठाउँ ठाउँमा त्यो बिग्रिरहेको छ, त्यसलाई अब थप्न बाँकी छ, त्यसलाई पनि हामीले बजेट हामीले अहिले छुट्याउनुपर्छ, छुट्याउँछौँ पनि। 25% बत्ती चाहिँ अहिले नबलेको अवस्था छ, यसलाई पनि हामी बाल्छौँ। त्यसै गरी अब जात्रा पर्व पनि हामी हाम्रो वडामा बाजा, धिमे बाजा, बाँसुरी बाजा, 2-3 खलः भनौँ त्यसरी छ। हार्बिनमा हामीले त्यतिकै अगाडि बढाइराखेका छौँ। पञ्चे बाजा छ, यसरी बाजा अनि न्याउली बाजा पनि छ हाम्रो 3 नम्बर वडामा, यसलाई अगाडि बढाउनुतिर लागिरहेको छु। अनि महिला समूह दर्ता भएको नभएको गरी करिब करिब 22वटा महिला समूह छ। उहाँहरूको लागि चाहिँ तालिम दिने, रोजगारीको लागि चाहिँ कसरी के गर्न सकिन्छ भनेर हामी तालिम दिइरहेको छौँ। रोजगारी चाहिँ हामीले दिन सकिरहेको छैन। अब रोजगारीतिर चाहिँ अब चाहिँ यो निर्माणभन्दा पनि रोजगारीतिर लाग्नुपर्छ, लाग्ने भन्ने चाहिँ हामीले सोच बनाएका छौँ। धेरै कुराहरू हामीले गरिसकेका छौँ। जस्तै स्वास्थ्यमा अब डाक्टर भयो, आँखाको डाक्टर पनि छ हामीसँग। शिक्षामा पनि त्यसरी नै शिक्षा हाम्रो थानकोट मङ्गोलदय हाई स्कुल सबभन्दा टप उसमा आइरहेको छ। शिक्षामा पनि त्यत्तिकै हामीले ध्यान दिइरहेका छौँ। अब बाँकी अब कुन कुन आवश्यक छ त्यतातिर चाहिँ हामी छलफल गर्दै हामी अगाडि बढ्ने नै छौँ।
स्थानीय कला, संस्कृति र परम्पराको लागि चाहिँ संरक्षण गर्न वडाले चाहिँ कतिको भूमिका खेलिरहेको छ कि त के छ?
कसरी
यो स्थानीयको कला, यहाँको कलाहरू होइन, संस्कृतिहरू, परम्पराको संरक्षणको लागि चाहिँ कतिको भूमिका खेलिरहेको वडाले?
स्थानीय कला भनेको अब यसरी नै हो, जस्तै जात्रा पर्व होइन, यो अब धर्म संस्कृति यसमा पर्छ। यो स्थानीय अब हाम्रो जस्तै साउनदेखि हामी सुरु गर्छौँ जात्रा पर्व, यो गठ्याङ मोहल भन्छ त्यहाँबाट सुरु गर्छौँ। चौथी गाई जात्रा, अनि चाहिँ थानकोट महालक्ष्मी जात्रा, यस्तो यस्तो चाहिँ जात्रा र हरेक चाहिँ यो अब खेलकुदमा पनि हामी गइरहेका छौँ। यो भजन मण्डलमा पनि हामी स्थानीय एउटा चाहिँ नाटकको रूपमा पनि, एउटा नाचगानको रूपमा पनि, भजनको उसमा चाहिँ पनि हामी गइरहेका छौँ। धेरै कुराहरू अब अगाडि बढाउँदैछौँ हामी।
युवा तथा महिलाको आर्थिक सशक्तिकरणका लागि चाहिँ के पहल गरिराखेको छ?
उहाँहरूको लागि अहिलेसम्म हामीले गरेको भनेको तालिमै हो। तालिममा अब रोजगार त मैले भनिसकेँ, रोजगार हामीले दिन सकिरहेका छैनौँ। रोजगारमै जोड गर्ने, महिला सशक्तिकरणको लागि हामी तालिम जोड तोडले दिइरहेका छौँ। अब उहाँहरूलाई चाहिँ स्वरोजगारको लागि अहिले पनि हामीले चाहिँ तालिम दिइरहेका छौँ। माथि अहिले पनि सञ्चालन छ यो बेकरी तालिम, यस्तै रोजगारीमूलक तालिमहरू हामीले दिइरहेका छौँ। पुरा मैले भने त्यो विकासक्रम भन्ने चिज बढ्दै जाने चिज हो। नगरपालिका हुनु अगाडि र नगरपालिका भइसकेपछि मैले यति हुन्छ भन्ने कल्पना पनि गरेको थिएन। यति चाहिँ विकास भएको छ, धेरै नै भएको छ। अब नयाँ संरचना चाहिँ नयाँ अब चाहिँ यो बस्ती यो बाहेक म खुसी छु, तर मैले भन्दा पनि अब जनताहरूले यो भन्ने कुरा हो। जनता मलाई लाग्छ जनताहरू खुसी नै हुनुपर्छ। हामीले सेवा चाहिँ अहिले चाहिँ 2 दिन छुट्टी दिँदाखेरि हामीले चाहिँ 9 बजेदेखि अफिस लाग्नुपर्ने, 9:30 10 बजे म आएर बेलुका चाहिँ झन्डै 4-5 बजेसम्म मिटिङमा जाने समय बाहेक मैले यहाँ सेवा दिइरहेको छु। अब काहीँ कतै कसैलाई समस्या भयो, म चाहिँ कुनै काम विशेष बाहिर जानु पऱ्यो भने म जहाँ छु त्यहीँ बोलाएर पनि मैले काम गरेको छु। नगरपालिकामा मिटिङ छ भने नगरपालिकामा, कलङ्कीमा चाहिँ काम छ भने कलङ्कीमा, मन्त्रालयमा काम छ भने मन्त्रालयमा सम्म आएर पनि काम लिनुभएको छ, मैले चाहिँ सेवा दिएको छु। अब यस्तो 3 नम्बर वडामा यस्तो अप्ठ्यारोहरू खास छैन। कोही अब सामान्य एक दुईजना अब कानुनले नमिल्ने काम त म गर्दिनँ नि, गरेको पनि छैन, गर्दिनँ। अब त्यो सम्झाउँछु, यो यस्तो चिज, यो तपाईँ यो चिज लिएर आउनु, तपाईँको काम बन्छ भनेर सिकाइदिन्छु। राम्रै छ, राम्रै भइरहेछ। वडा अब मैले चाहिँ भन्नुभन्दा पनि बाहिरबाट आउने कुरा हो, 15 वडाबाट आउने कुरा हो। वडा नमुना वडा नै भएको छ। अब यो मैले नबोल्दा नि राम्रो होला। बाहिरबाट चाहिँ प्रशंसा चाहिँ गर्नुभएको छ, 3 नम्बर वडामा राम्रो काम भएको छ भन्ने चाहिँ कुरा आएको छ। म सम्पूर्ण 3 नम्बर वडावासी, नगरवासी, बुद्धिजीवी, साथीभाइ सबैलाई चाहिँ के चाहिँ भन्न चाहिँ चाहन्छु भन्दाखेरि हामी जसोसुकै अवस्थामा पनि हामी सहनशीलता, धैर्यता हामीले चाहिँ गर्न सक्यौँ भने चाहिँ धेरै चाहिँ आफूलाई पनि लाभ हुन्छ, अरूलाई पनि लाभ हुन्छ। हुन त अब म यो राजनीति हुन त 43 सालमा पनि म वडा अध्यक्ष भइसकेको थिएँ। मैले यो सामाजिक क्षेत्रमा लागेको म 16, 17, 18 वर्षदेखि नै लागेको हो। एकैजनाले आँटेर मैले चाहिँ 2 किलोमिटरसम्म चाहिँ ढल बनाएर सिँचाइ खेतमा लगेर सिँचाइ गरेको छु। यस कारणले यहाँहरूको साथ सहयोग सपोर्ट भयो भने अझ राम्रो हुन्छ। हामी सम्पूर्णलाई मेरो चाहिँ आग्रह के भन्दाखेरि हामी आफै लाग्नुपर्छ, आफ्नो काम आफै गर्नुपर्छ, आफै लाग्नुपर्छ। यो सरकारले गरिन्छ, यो उहाँले गरिन्छ, यो उहाँको काम भन्नुभन्दा पनि आफ्नो समस्याहरू वडामा राख्ने, सम्बन्धित निकायहरूमा राख्ने अनि आफू खटिनुपर्छ। यहाँ अहिले एउटा चाहिँ के भइरहेको छ, उपभोक्ता समिति निर्माणको लागि उपभोक्ता समितिमा पनि पहिलाभन्दा अलिकति गाह्रो गाह्रो छ। अब 20% बेहोर्नु पर्ने हुन्छ। त्यो 20% बेहोर्नु पर्ने चाहिँ बेहोर्नै पर्ने, किन बेहोर्नु पर्ने, आफ्नो पनि 2 पैसा लगानी भयो भने त्यो चिजको माया हुन्छ भन्ने हिसाबले सरकारले चाहिँ यो नीति लागू गरेको हो। यहाँहरू सम्पूर्ण वडावासी, नगरवासी सम्पूर्णमा एकदम धैर्यतापूर्वक आफ्नो काम लागि पर्नुहुनेछ भन्ने आशा लिएको छु। यहाँहरू सम्पूर्ण वडावासी, नगरवासीलाई धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार, जोजोलपा।